मानिसहरूलाई प्रभाव पार्दछ हैन। त्यसमा विशेष गरेर बच्चाहरू र वृद्ध वृद्धाहरूलाई चाहिँ चिसोबाट बढी प्रभावित हुने गर्दछन्। बच्चाहरूको केसहरू पनि अब न्युमोनिया भएर रुगाखोकी हैन, सामान्य रुगाखोकीको केसहरू, डायरियाको केसहरू हामी कहाँ आइरहेका छन्। त्यस्तै वृद्धहरूमा पनि उहाँहरूलाई जुन पहिलेदेखि नै हुने सिओपिडी रोग हुन्छ त्यो चाहिँ एक्जाजरेसन हुने हुन्छ। यस्तो बेलामा दमको रोगहरू पनि बढ्ने हुन्छ। त्यस्तै अर्को कुरा के छ भन्दाखेरि कहिलेकाहीँ चिसोको कारणले हार्ट एट्याक, मुटुको समस्याहरू पनि हुने गर्दछ। यस्ता केसहरू पनि यदाकदाहरू भेटिन्छन्। यो के हो भन्दाखेरि चिसो एउटा चाहिँ रिस्क फ्याक्टर भन्छ हैन। विभिन्न दीर्घ रोग भएको बिरामीहरूलाई चाहिँ यसले चाहिँ अलि एक्जाजरेट गर्ने काम गर्छ कि बढावा दिने काम गर्छ र त्यो चिसोबाट बच्न चाहिँ हामी सबैले एकदमै आवश्यक छ।
कसरी बच्न सकिन्छ चिसोमा?
चिसोबाट बच्नको लागि हामीले तातो कुराहरू खाने हैन, अनि न्यानो लुगा लगाउने हैन, बाहिर निस्किँदाखेरि अब मौसम अनुसारको लुगाहरू लगाउने हैन, बिहान इभिनिङ वाक गर्दाखेरि पनि सकभर धेरै जाडोमा स्पेसल्ली अब यस्तो रोगहरू भएको मानिसहरूले विशेष ध्यान दिनुपर्छ। हार्टको डिजिजहरू भएको बिरामीहरू हैन, उहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्दछ। र त्यस्तै वृद्धहरूले पनि अब मर्निङ वाक सकभर अलि मौसम अनुसारको लुगा लगाएर गर्दा राम्रो हुन्छ। यी कुराहरू गरेर हामी ध्यान दिन सक्छौँ।
विशेष गरी खानेकुरामा के कस्तो खानु पर्यो?
खानेकुरामा स्पेसली यस्तै कुरा खानुपर्छ भन्ने छैन हैन। अब तातो कुराहरू खानु पर्यो, तरल कुराहरू बढी, तरल तर तातो कुराहरू बढी सेवन गर्नुपर्छ। र त्यसमा चाहिँ चिसो कुराहरू केही पनि खानु भएन, तातो तातो कुराहरू खानु पर्यो है त। हस्।